तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। एक्कासी हेर्दा हेर्दै भयो बस दुर्घटना, 17 जनाको मृत्यु, यति धेरै घाइते। प्रहरी चौकीभित्रै खुकुरी प्रहार गरी असही घाइते बनाउने 5 जना पक्राउ। प्रधानमन्त्री ओलीको आह्वानपछि नेपाल समूहका 10 सांसदले कित्ता फेर्दै माधव नेपाललाई झड्का। प्रदेश 2 मा मन्त्रालय फुटाएर काङ्ग्रेस र माओवादी केन्द्रलाई सहभागी गराउने तयारी। ओलीलाई मन्त्रीमण्डललाई पूर्णता दिन सकस मन्त्री बन्न एक दर्जनभन्दा बढी पूर्व सांसद दौडधुपमा। ओलीबारे योगेश भट्टराईको टिप्पणी, खनाल र नेपालसँग सहकार्य गर्न तयार नहुने तर महन्त राजेन्द्रसँग गठबन्धन गर्ने। आपसमा नमिल्ने तर विरोधीसँग मिल्न तयार हुने ओली, नेपाल र खनाल पार्टी एकताका लागि बाधक। र भर्खरै अदालतको यति ठुलो फैसला, एमालेमा मच्चियो भाँडभैलो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। एमालेको आन्तरिक द्वन्द्वको फाइदा तत्कालका लागि नेपाली काङ्ग्रेस र माओवादीलाई पुग्ने निश्चित देखिएको छ। वृहत वाम लोकतान्त्रिक गठबन्धन भन्दै एमालेको माधव नेपाल समूह र माओवादीले काङ्ग्रेससँग सहकार्यको प्रस्तावले एउटा प्रदेशमा काङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउने सम्भावना बढिरहेको छ। एमालेको केपी शर्मा ओली पक्षले पेलेर भित्तै पुर्याइदिएपछि चिडिएका माधव नेपाल समूहले सङ्घ प्रदेशमा ओलीलाई धक्का दिँदै आएका छन्। सङ्घमा विपक्षी दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्नेदेखि सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा माओवादी नेतृत्वको सरकार जोगाउने सम्मको काममा एमालेको माधव नेपाल पक्ष निर्णायक देखिएको छ। बागमती प्रदेश अन्तर्गतको राष्ट्रिय सभाको उपनिर्वाचनमा ओली पक्षबाट उम्मेद्वार बनेका तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादललाई हराउन काङ्ग्रेस माओवादीले माधव नेपाल पक्षलाई सहयोग गरेर ओली विरुद्ध अझ प्रभावकारी रूपमा उभिन मद्दत गरेका थिए। त्यसको परिणाम नेपाल पक्षलाई तत्काल काङ्ग्रेस माओवादीको गठबन्धनबाट पछि हट्न नैतिक सङ्कट बनिरहेको छ, जसले गर्दा अबको सहकार्य ओली विरुद्धको वाम लोकतान्त्रिक हो भन्ने बिस्तारै पुष्टि हुँदैछ। मंगलबार मात्रै सुदूरपश्चिम प्रदेश सरकारले विश्वासको मत लिँदा एमालेको नेपाल पक्षले 17 मत दिएर माओवादी सरकारलाई जोगाएको छ। त्यसमा काङ्ग्रेस भने तटस्थ बसेको थियो। प्रदेश सरकार बचाउन मुख्यमन्त्री त्रिलोचन भट्टलाई एमाले 17 मत दिएको थियो, जबकि माओवादीका सांसद 13 जना मात्रै थिए। एमालेकै कारण कर्णालीमा प्रदेशमा काङ्ग्रेसलाई सत्ता साझेदारीको अवसर मिलेको छ। अब कर्णालीमा माओवादीको नेतृत्वमै सरकार रहनेछ। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरे वा विघटनलाई सदर गरे पनि एमालेको एउटा खेमासहित काङ्ग्रेस माओवादी जसपाको उपेन्द्र यादव समूह आगामी निर्वाचन समय गठबन्धन गरेर जाने सम्भावना बढेको छ। विगतमा ओली नेतृत्वको एमाले माओवादी केन्द्रसहितका दलले 2074 को आम निर्वाचनमा तालमेल गर्दा काङ्ग्रेस केन्द्रदेखि प्रदेशसभाको सत्ता बाहिर पुगेको थियो। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 संक्रमणको गति मुलुकमा संक्रमण न्यून हुँदै गएपछि सरकारले निषेधाज्ञालाई बिस्तारै खुकुलो बनाउँदै लैजाने योजना अघि सार्ने भएको छ। गृह मन्त्रालयका अनुसार मुलुकभर जारी गरिएको निषेधको आदेश कार्यान्वयन र संक्रमणको अवस्थाबारे समीक्षा भइरहेको र त्यसका आधारमा असार 1 गतेदेखि कसरी अघि बढ्ने भन्ने कुराको निर्कुल हुने जनाइएको छ। गृह प्रवक्ता जनकराज दाहालले जिल्लाबाट रिपोर्टिङ लिने क्रम जारी रहेको जानकारी दिएका छन्। यसअघि लकडाउन थियो, असारदेखि भने लुजडाउन लागू हुने योजना छ। मुलुकभरको सुझाव आएपछि त्यसको आधारमा आवश्यक निर्णय लिनेछौँ, दाहालले भनेका छन्। केही सहजीकरण भने पक्कै हुनेछ। संक्रमणभन्दा निको हुने दर दोब्बर हुँदै गएको र मृत्युदर समेत न्यून भएकाले निषेधाज्ञामा केही खुकुलो पारिने योजना रहेको उनले बताएका छन्। आफ्नो जिल्लाका आदेश लागू गर्ने र हटाउने अधिकार सरकारले प्रज्वलनै दिएको गृहको आवश्यक समन्वय र निर्देशनमा काम अघि बढ्ने उनले बताएका छन्। लामो समयदेखि कोरोना संक्रमण बढ्दै गयो भन्दै सरकारले करिब एक महिनाभन्दा बढी देशमा लकडाउन गरेको थियो। अब लुजडाउनमा परिवर्तन गर्न सरकारले 1 गतेदेखि लागू गर्ने भएको छ।
दर्शकबिन, त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। सुनसरीको धरान बस पार्क स्थित प्रहरी चौकीमा खुकुरी प्रहार गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीमाथि खुकुरी प्रहार गर्ने तथा प्रहरी चौकी तोडफोड गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेमा 24 वर्षीय विक्रम राई, 27 वर्षीय सिजन राई, 26 वर्षीय कालु भनिने सरोज लिम्बू, 30 वर्षीय बसन्त राई र 32 वर्षीय रेगन लिम्बू रहेका छन्। जिल्ला प्रहरी कार्यालय सुनसरीले दिएको जानकारी अनुसार 3 जनालाई गत 18 गते र 2 जनालाई सोमबार पक्राउ गरिएको हो। जेठ 13 गते धरान बस पार्क स्थित प्रहरी चौकीमा प्रवेश गरी केही युवाले खुकुरी प्रहार गर्नुका साथै प्रहरी चौकी समेत तोडफोड गरेका थिए। आक्रमणबाट प्रहरी सहायक निरीक्षक असाई समेत घाइते भएका थिए भने अन्य 5 जना प्रहरी पनि घाइते भएका हुन्। साँझ धरान प्रहरी चौकीमा ओजुरी दिन आएको एउटा समूहलाई अर्को समूहले खुकुरी प्रहार गर्न खोजेपछि रोक्न खोज्दा झडप भएको हो। खुकुरी प्रहार गर्न खोजेपछि रोक्न खोज्दा प्रहरी इन्चार्ज असै सुमन दाहाल घाइते भएका थिए भने उनीहरूले चौकी नै तोडफोड गरेर फरार भएका थिए। पक्राउ परेका 5 जना विरुद्ध थप अनुसन्धान सुरु गरिएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनाइ आज हुने भएको छ। मुद्दाको सुनाइका लागि प्रधान न्यायाधीश राणा सहित वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्दमोहन भट्टराईको संवैधानिक इजलासलाई निरन्तरता दिएको छ। गत आइतबार सुनाइ सुरु गरेको हेर्दा हेर्दैमा सोमबारका लागि राखिएको थियो। सोमबार पेशी तोकिएको हेर्दा हेर्दैमा रहेको मुद्दाको सुनाइ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई सन्चो नभएपछि स्थगित भएको थियो। इजलास गठनकै विषयमा विवाद भएपछि विषयवस्तुमा केन्द्रित भएर अहिलेसम्म सुनाइ प्रारम्भ हुन सकेको छैन। यसअघि सुरुमा रिट निवेदक पक्षका कानुन व्यवसायीहरूले इजलास गठनमा प्रश्न उठाएका थिए भने प्रधान न्यायाधीश राणाले आइतबार इजलास पुनर्गठन गर्दै वरिष्ठताको आधारमा गठन गरेपछि सरकार पक्षले त्यसको विरोध गर्दै आएको छ। आज इजलासमा सरकारी पक्षले प्रश्न उठाएका न्यायाधीशद्वय दीपक कुमार कार्की र आनन्दमोहन भट्टराईले आफ्नो राय पेश गर्ने बताइएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनाइका सन्दर्भमा आफूमाथि प्रश्न उठेपछि न्यायाधीशद्वय कार्की र भट्टराईले त्यसका लागि दिने राय तयार पारेका छन्। कार्की र भट्टराईले इजलासबाट अलग हुनुपर्ने कारण नभएको र राय सुनाएमा र सबै न्यायाधीशले सहमति जनाएमा सोही इजलास अघि बढ्नेछ। इजलासमा रहेका अरू न्यायाधीशहरूले सहमति नजनाएमा भने नयाँ इजलास गठन हुनुपर्नेछ। यसरी इजलास गठन गर्नुपर्दा अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउत इजलासमा पर्नेछन्। दर्शकबिन, त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। भारतको उत्तर प्रदेशमा भएको दुर्घटनामा कम्तीमा 17 जनाको मृत्यु भएको छ। कानपुर इलाहाबाद राष्ट्रिय राजमार्गमा सो दुर्घटना भएको थियो। समाचार एजेन्सी पीटीआईका अनुसार निकै तीव्र गतिमा आएको बसले टेम्पोलाई ठक्कर दिएको थियो। निकै जोडसँग ठोकिएको सो बस सडकको अर्कोतर्फ उछिटिएर गएको थियो। उछिटेको बस सडकबाट पनि खोल्सामा खसेको छ। दुर्घटना स्थलमा प्रहरी समयमै पुगेर घाइतेहरूलाई अस्पताल पठाएको थियो, तर कानपुरको लाला लाजपत राय अस्पतालमा पुर्याउँदा नपुर्याउँदै पुर्याउँदा पुर्याउँदै 16 जना घाइतेको ज्यान गएको थियो। 4 घाइतेको उपचार भइरहेको अस्पतालले जानकारी दिएको छ। दुर्घटनामा ज्यान गुमाएका मध्ये अधिकांश युवा हुन्। उनीहरू एक बिस्कुट उद्योगमा रात्रि सिफ्टमा काम गर्न बस चढेर जाँदै गरेको खुलेको छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले यो दुर्घटनाबारे छानबिन गर्न आदेश दिएका छन्।